आफै दिएको है, कसैलाई नभनिकन। अब चाहिँ सिजलिङ बहिनीले उहाँको घरमा यो हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ हौ भन्ने तरिकाले छोरी अहिलेको जमानामा कसैको विश्वास पनि जित्नु सकिँदैन र सबैको विश्वास जित्छु भन्ने कुरा पनि त्यो नसोच्दै हुन्छ क्या। किनभने वाल एकदम सिम्पल छ नि त, बिचमा वाइट हुनुपर्ने क्या।
या because त्यो यो चाहिँ
गरेँ नि मैले कस्तो धेरै अब चटक्क परेर बस्नु भएछ त।
आउने बित्तिकै दुईजना टोइलेट
किचनमा चाहिँ कर्टेन लाउनु कि नलाउनु हौ?
लाउनु नि हौ। यो लगायो भने त भैया पोस्टलाई यस्तो गर्छ।
So excited. नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। हिजोको भिडियो हेरेर थाहा पाइसक्नुभयो हिजोको भिडियोमा के भयो भनेर, अनि कतिजनाले वेट पनि गरिराख्नु भएको थियो होला। अब नेक्स्ट एपिसोडमा के त
के गर्नु बिहान बिहानै आइसक्रिम खाउँ।
किन ओ सोल्टिनी ए ठुलो मम्मीलाई पनि रहेछ बिहान बिहान यसरी खानु हुँदैन नि, हुँदैन। हिजोको भिडियो हेर्नुभयो होला के कस्तो भयो भनेर। अनि आज चाहिँ मैले सोचिसकेको छु अलिकति एक्सप्लेन गरौँ न अब, किन भन्दाखेरि हिजोको भिडियो हेर्नै भएको छ सबैजनाले भन्ने पनि छैन नि त। अनि हाम्रो गाउँमा चाहिँ एकजना अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ अब के रोग कसो भनेर अब प्रिभेसी पनि मेन्टेन गरिदिउँ, तर हस्पिटलले नै फर्काउनु भएको हो क्या, के भएको उहाँलाई भनेर चाहिँ नभनिकन हस्पिटलले उहाँले फर्काउनु भएको। मलाई यसरी चाहिँ कतिजनाले अस्ति बेङ्गलोरको केस पछाडि हाम्रो लागि फन्ड रेज गरिदिनु यताउता भन्नुभएको थियो, त्यसमा चाहिँ मैले सिधै नै नाइ नै भने। किन भन्दाखेरि सोसियल मिडियामा म विश्वास गर्न सक्दिनँ मान्छेहरूलाई, कति धेरै मेसेज आउँछ, कसलाई विश्वास गर्नु कसलाई नगर्नु होइन। मैले चाहिँ मेसेजको मैले चाहिँ त्यस पछाडि चाहिँ गरिनँ। अनि अब यहाँ चाहिँ आफ्नै अङ्कल आफैले देखेको खुद भएर चाहिँ मैले कसैलाई फन्ड रेज पनि नगरिकन फन्ड रेज गरिदिनु न भनेर नि भन्ने। किन भन्दाखेरि केही कुराहरूमा होप छ ल है, हामीले फन्ड रेज गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने तरिकाको छ भने चाहिँ त्यो कन्डिसनहरू हेरेर म पनि त गर्छु नि त। सो अहिले चाहिँ मैले फन्ड रेज गरौँ न, हेल्प गरौँ न भनेर पनि कसैलाई पनि भनिनँ पनि, आफ्नै पकेटबाट अलिकति जति सक्छु त्यति नै मैले चाहिँ छुट्याएको छु, माइन्डमा छुट्याएको छु। अब अहिले एकछिनमा गएर दिन्छु त्यो। अब भन्दा भन्दै कत्रो लामो एक्सप्लेन भयो होला, तर एकछिन पछाडि हजुरहरूले स्किप गर्न सक्नुहुन्छ नि त। सो अगाडि नै म भनिहालेको। अब म भात खान्छु। बाई the way म बिहानै सिलगढी जाउँ भनेर भनेको थिएँ, तर अब यो काम पनि भयो अनि एडिट गर्दा अनि प्याकिङ पनि हिजो नगरी सुतेको। प्याकिङ त के तिनवटा लुगा हालेँ सक्यो प्याकिङ। आज म रिस्तालाई भेट्छु। अनि सोल्टिनी हजुरलाई थाहा थियो कि थिएन आज म सिलगढी जाँदैछु भनेर हिजो भने होइन?
गएको अरे भनेन चाहिँ तौडी बतास के छ नि अनि?
अब त्यस्तो उडी बतास चाहिँ भएको छैन है अहिले चाहिँ।
अनि अहिलेको अहिले केही प्लानै छैन इन्डिया जाने।
हिजैदेखि हो, मैले नभनेको पो रहेछु, बिर्सिरहेको रहेछु। आज बिहानै जाऊँ भनेको, तर अब तल अङ्कल हुनुहुन्न बिचरा, अलिकति मेरो पकेट खर्चबाटै दिनु पर्यो। पकेट खर्च भन्नाले अलिकति भए पनि होइन।
दिएर आएछ नि त बाङ्गेलाई
अब चाडपर्वको बेलामा ठुलो मम्मी भन्नु त दसैँ आएन।
बाङ्गेलाई
अनि फेरि त्यो सिलिन्डर ग्यासको, त्यो सिलिन्डर ग्यास अरे त्यो अक्सिजनको चाहिँ भर्नु 800 रुपियाँ लाग्छ अरे क्या।
आएछ अनि त यति
अनि
अहिले सक्यो भनेर हाम्रो कान्छा अघि गएको कि हिजो ल्याएको, अहिले सक्यो अरे।
फेरि हिजो राति नै लिएको
अघि सकेर बोलाएको बोलाइ गरेर गयो।
हो। अनि बिचरा दसैँमा दसैँको मुखमा छरछिमेकलाई पनि कति नराम्रो लाग्छ भन्नु त।
ढुक्कै अनि अक्सिजनमै बस्दो रहेछन्।
ढुक्कै नि हौ, अक्सिजन नि हौ।
हेर्नु
त्यही त
अनि म त हिजो छक्कै
पर्छ।
एकछिन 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 लाएर हुँदैन अरे, लाएकोलाई एनी टाइम।
परेको। अनि मलाई एनी टाइम खाना नि खानु भएको छैन अरे क्या। अनि आफूबाट अलिकति सक्दो
बोल्न चाहिँ त्यस्तै तगडा बोल्छन् अरे, खानु ओर्नु सबै बन्द छ।
त्यस्तो तगडा पनि होइन, अलिअलि मैले हिजो भेटेर आएको नि त। अनि भोलि आउँछु ल भनेको कि बिचरा नमस्ते गर्नु भएर आउनु ल बहिनी अरे त माया लागि गएन म त।
त्यही आश
फेरि 10,000 जति दियो भने पनि त होइन, 10 दिनै भए पनि त होइन। अनि केही पऱ्यो भने अलिअलि सहयोग गर्छु फेरि
अक्सिजन लाउनु त।
ऊ भने अलिक छिटो गएर दिएर बिचरा ऊ अघि बोलायो भने चाहिँ बिचराको पैसा
पनि।
अघि हाम्रो कान्छा गइसक्नु,
अब भात खाएर जान्छु नि, त्यस पछाडि आउँछु अनि म सिलगढी चल्छु।
हो नि त।
अघि म फोन गरेको गरेँ बुढी चाहिँ आत्तिएर क्या।
बिचरा जानु पऱ्यो भात खाएर।
जाए भात खाएर
ठुलो माइली भाउजूलाई पनि लिएर जानु पऱ्यो। नजानु हुने हेर्नु
त्यही त जाऊँ न माइली भाउजूलाई पनि बोलाएर।
ल, दिपक अङ्कललाई अटो बोलाउँछु कि
नजाने म त हेरेर आउनु पर्यो।
जाउँ न हेर्नु क्या, जाउँ न।
जाउँ न त सबैजना।
ल ल, त्यो म त्यति सिलगढी त एकैछिनमा पुगिहाल्छु।
लु भात खा अनि।
खासमा चाहिँ गएर आजै सपिङ गर्नु भनेको मेन चाहिँ मेरो केली दादा र रिस्तालाई भेट्न I'm really excited. केली दादा मन नदुखाउनुहोस्, तर अझै धेरै एक्साइटेड छु म रिस्तालाई भेट्नुको लागि, किनभने हामीले अस्ति भर्खर भेटेको, रिस्तालाई त नभेटेको कति भयो। त्यो मुम्बईबाट आउँदाखेरि कस्तो सरप्राइज दिएर आएको। ओ भइस, हेर्नु भएको छैन भने त्यसको भ्लग गएर हेर्नुहोस् ल।
नो, खालि यही मिस्टेक हुन्छ क्या जहिले, पानी त छिट्टाकै हुन्छ। मेरो बाबाले कुखुरा खोर बनाउनु हुँदै रहेछ, बिचरा कति मिहिनेत गर्नुहुन्छ। तर हाम्रो घरमा सबैजना आफ्नो आफ्नो ठाउँमा मिहिनेत चाहिँ गरेको छ। तपाईँहरूको घरमा पनि सबैजना मिहिनेत गर्नुहुन्छ। अनि को को अल्छी भएर हेरेर बस्नुहुँदैछ, तपाईँ पनि मेहनती हुनु। बाबा माम खानुभयो? ओके। यहाँ हाम्रो माइली भाउजू पनि आइसक्नु भएको छ। जाउँ माइली भाउजू, जमजम है पेगिरो।
जाम गिरो के म उचालेर रखिदिउँ
यहाँ केही त छैन सामान, आउँदाखेरि चाहिँ टन्न हालेर ल्याउँ भनेर तिनवटा जति लुगा मात्रै हालेको छु, 3-4वटा। अनि मेरो प्रडक्ट्स।
गए पर
आज चाहिँ जतिसम्म कन्ट्रोल गर्छु, मेरो एकदमै भ्युवर हुनुहुन्छ हजुरहरू होइन, हजुरहरूले पनि नोटिस गर्नुभएको होला नि, तर कमेन्टमा भन्नुभएको छैन त आजकल कति धेरै कपाल छोको भनेर। म आफैलाई एडिट गर्दा फिल हुन्छ यस्तो गर्छु यस्तो गर्छु, बोल्दा बोल्दै त्यो हात गइहाल्दो रहेछ क्या, यसरी गर्दै गरिराखेको हुन्छु। अनि अब मेरो घरको अपडेट त हेरि नै राख्नु भएको छ, अब यो हाल्नुहोस् त्यो हाल्नुहोस् भनेर भनिराख्नु भएको छ। म बिस्तारै हाल्छु नि, हजुरहरूले सजेस्ट गरिदिनु भएकोमा thank you so much. यताउता अब मेरो सराउन्डिङ घरको भित्रको त्यो सराउन्डिङ भन्नाले त्यो एम्बियन्स भन्नाले के भन्छ, जे भए पनि त्यो वरपर हेर्नुभयो पछाडि अब चाहिँ सिजलिङ बहिनीले उहाँको घरमा यो हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ हौ भन्ने तरिकाले हजुरहरूले त्यसरी यस्तो एनालाइज गरेर भन्नुभएको हो नि त, सजेस्ट गर्नुभएको हो नि त नि, त्यसको लागि धेरै धेरै धन्यवाद। तर म जे जे सक्छु जे जे गर्छु म बिस्तारै बिस्तारै गर्छु, त्यो चाहिँ टाइम आउँछ ल, स्लोली बट स्योरली है। लु जाम जाम, के लगिदिनु हुने उहाँलाई? बिस्कुट? बिस्कुट त खानुहुन्छ होला।
बिस्कुट र चाउचाउहरू
लु जाउँ, उहाँहरू पनि हेर्नु जाँदै हुनुहुन्छ, मम्मी र भाउजू पनि। यहाँ घरबाट चाहिँ नि होइन कस्तो यसरी सनक्क भएर निस्किन्छ, एकछिनमा तुरुरु पसिनाले सबै बर्बाद। ए ओर्लुम है, ओर्लुम ओर्लुम, आमामा कति राम्रो हौ देखेको, हरियो मजाको क्या।
आइपुग्यो। हरि
सो यहाँ चाहिँ हो अङ्कलको घर, यहाँ पर सफारी भएको घर हो। हिजो राति म हिजोको भ्लगमा जुनमा आएको थिएँ नि त्यहाँ हो। अनि आफ्नै मैले चाहिँ नि होइन, मैले अघि पनि भने म फन्ड रेज गर्नु चाहिँ सक्दिनँ। अहिलेको जमानामा कसैको विश्वास पनि जित्नु सकिँदैन र सबैको विश्वास जित्छु भन्ने कुरा पनि त्यो नसोच्दै हुन्छ क्या। आफूले मनदेखि गऱ्यो भने पनि ला के पो हो कि कसो हो पो हो कि खुट्टा तान्नेहरू धेरै हुन्छ नि, जे होस्, तर आफ्नो आफ्नो धर्म हो, गरिन्छ। गरेको बेलामा अस्ति जति पनि अस्ति बेङ्गलोरकै कुरा गर्दा पनि म यति खुसी छु कि यति खुसी छु कि लाइक बहिनीहरूलाई देखेर होइन। अनि अहिले चाहिँ मेरो आफ्नै खुद मेरै पकेटबाट मात्र दिएको हो, कहीँ फन्ड रेज गरेर पनि होइन, 10,000 हो होइन। अनि यति भए पनि उहाँहरूको लागि धेरै नै हो जस्तो लाग्छ होइन। अब किनभने यहाँ के कस्तो छ कन्डिसन मलाई थाहा छ नि त, हामी गाउँघरकोलाई थाहा छ नि त। सो यो चाहिँ मैले अब कति हौ अलिक धेरै दिनु नि भन्नेहरू पनि आउँछन्, मलाई थाहा छ, तर आफूले जति सक्दो त्यति है। यहाँ हो घर चाहिँ। हेलो, के गरेको हो? के गरेको? एप्पल खाएको? एप्पल खानु भएको हो? मलाई दिनु हुने कि नदिनु हुने? बाबालाई कस्तो छ?
बहिनी आउनु भएको छ अलिकति सहयोग गर्ने।
हो, ल ल ल।
अप्ठ्यारो भने हुन्छ हौ।
कहाँ अङ्कल?
अलि पछाडि सर्छ।
भाउजू पनि
बहिनीले 500 दिएको थिएँ, बिचरा मलाई त्यो ग्यारेन्टी छैन।
नभन्नु न हौ त्यति 500 अस्ति।
ए त्यो अस्तिको 500 त्यो त भाँडैमा घट्यो त, के सम्झिरहनु भएको?
अनि बस्नु हजुरहरू,
कुसुम भनेको यहाँ उसलाई हेर्दै ठिक यो काले
अन्त
म यहाँ बस्छु नि।
दाजुहरू सफा गरौँ भनेको
त्यसमा बस्ने।
हजुर,
कतिखेर हिँडिसकेको छैन
खाना चाहिँ अहिले चाहिँ के खानुभयो अङ्कल?
16 किलो भात
बल गर्नु है, बल गर्नु अलिअलि भए पनि ल। अर्को उयो भर्न जानुभएको हो कि ल्याइसकेको अक्सिजन राखिराखेको हो?
ल्याइसक्यो, दुइटै ल्याएको, दुइटै ल्याएको।
यति एकले कति थाम्दैछ?
5 घन्टा थाम्नुपर्छ।
5 घन्टा? ए
त्यो हिजो चलाउँदा राति 2 बजी सक्यो।
2 बजी सक्यो? सकेको ठ्याक्कै थाहा हुन्छ?
2 बजीको अब त्यो नचल्दाखेरि अर्को जोड्नु पर्छ नि त मैले।
यो ठुलो, यो अझै अलिक ठुल्ठुलो छ कि, यो चाहिँ 6 घन्टै थाम्छ होला हौ यसले त।
हजुर, यसले चाहिँ
जोड्नुहरू साथै आउँछ हौ तपाईँलाई नै।
त्यो थाहा
अब यत्रो भइसक्यो अनि,
सिकिराख्नु पऱ्यो नि होइन?
भइहाल्छ नि गर्दा गर्दा।
यत्रो भइसक्यो अनि।
त्यही त थुप्रो महिना भयो।
धेरै भने हजुर।
अस्ति त त्यही त दिउँसो त सफारी कुदाउनु हुँदै थियो, अहिले त अलिक गाह्रै भएछ नि त नि।
त्यो दुश्मनलाई पनि यस्तो रोग त नलागोस् है भन्छ नि।
अरू बिमारी त अलिक नै दबाई गर्दा ठिक, यो सासको त अनि साह्रै उयो हो नि त नानी।
दमको बिरामी त।
एकछिन लाउनु पाएन भने मान्छे नै
के लाने हो?
मैले छोरी
गइन्छ। के लगाएको हौ यो फेरि? पैसा त्यो फर्काइदिनु खोज्दा पनि सब्जी खानु भन्नु भन्छ, म त कसले दियो त्यो भन्छु नि।
मैले हो बिचरा कुरा गर्नुभयो त्यति, अनि के भयो त हौ?
अँ कुरा गरेर बिचरा फर्काइदिनु खोजेको खुद्रा पारेर थाप्नु
अनि
सफारीमा हौ सुरुङ्गा गएर
सुरुङ्गा गएको थियो नि त, अनि त्यही भएर
कुरा गरेको।
एकछिन ढाइस पनि खेलेको नि अङ्कल अस्ति
अब पनि यस्तो हुनुपर्छ अनि खेल्नुपर्छ दसैँमा।
दसैँमा।
यस्तो हुँदो रहेछ।
त्यो सुईले होला हौ सुईले पनि।
त्यो के त्यो आइसियुमा गएर घस घस हानिन्छ, दुखेर मऱ्यो दुख्यो भन्छु, फेरि हानिन्छ।
औषधिहरू त हाल्नु पर्यो होला नि त। अनि फेरि
औषधि त हाल्नु पऱ्यो नि त फेरि यस्तो फेरि अब त के देखिँदैन क्या,
खुन ननिकालेको भए त त्यस्तो हुँदैन थियो होला हौ नि माइती, खुन नतानेको भए त त्यस्तो हुँदैन थियो होला।
नसा नदेखिने
सुन्दैन थियो होला। अब त्यो
बिरामी हुँदैन थियो, बिरामी त्यस्तो त्यस्तो भएको थिएन कि ब्लड तानेपछि चाहिँ गाह्रो भयो क्या।
त्यो आइसियु रुममा हालेपछि पनि दुई पोका खुन निकाल्ने भन्दै थियो। अनि मैले त कराइदिएँ। अनि एक त्यहाँ भद्रपुर लगेको थियो कि 5 दिन राख्यो त्यहाँ, त्यस पछाडि एक पोका खुन निकाल्थ्यो 2 दिन पछाडि।
कुन हस्पिटल लानुभएको थियो? हस्पिटलले चाहिँ के भन्यो डक्टरहरूले चाहिँ?
खुन बेसी भएर त्यो आँखाहरू दुखेको, टाउकोहरू हात खुट्टा कटकटी खाएको भनेर भन्यो कि। त्यो खुन निकालेपछि चाहिँ त्यो चिलाउने जस्तै फोका फोका निस्केको थियो क्या, त्यो खुन मैला भएर त्यस्तो भएको भनेर निकालेपछि त चिलाउनु पनि चिलाउनु त छोड्यो होइन। त्यो खुन निकालेपछि चाहिँ खानै खानु छोड्यो, लालाक लुलुक मान्छे बोल्ने नबोल्ने। अनि आइसियु रुममा हालेपछि कस्तो अनि राति रात 2 बजी राति कुदाएको छु हेल्प अनि।
धेरै चिलायो भन्थ्यो नि त, नि चिलायो कस्तो चिलायो भन्थ्यो नि।
अस्तितिर थाहा पनि थिएन होइन, हिजै हो अझ हेर्न आएर अझ थाहा भएको। अनि त्यो अब देख्नु साथ कस्तो भयो नि त। मैले यसरी आर्थिक उयो त्यो सबैसँग कलेक्ट गरेर उठाएर चाहिँ दिएको होइन, आफ्नै खर्च आफ्नो पर्सबाट आफ्नो गोजीबाट अब केही मात्रामा पनि हेल्प होस् भनेर चाहिँ यहाँ हजुरहरूलाई चाहिँ यहाँ कति 10,000 छ, यति भए पनि राख्नु न ल आन्टी अङ्कल। ल यो चाहिँ मैले आफै दिएको है, कसैलाई नभनिकन उयोबाट आफ्नो गोजीबाट
धन्यवाद बहिनी।
आफ्नै मन उसले।
हुन्छ, आफ्नै मन उयोले। केही चाहियो एकदम इमर्जेन्सी सहयोग चाहियो भने भन्नु न ल। म त अब हुँदिनँ 2-3 दिन चाहिँ घरमा, तर पनि अब त्यति बेलालाई त अलि हुन्छ नि त, यो अक्सिजन फेर्नु भए पनि त हुन्छ नि त। अनि केही सहयोग चाहियो भने म फेरि पनि सहयोग गर्नु रेडी छु नि ल।
हुन्छ बहिनी, धन्यवाद बहिनी।
भन्नु पर्दैन हौ, बोल्नु गाह्रो हुन्छ हो, बोल्दा पर्दैन, बोल्नु बोल्नु पर्दैन अङ्कल ल।
सास बढ्छ नि त।
निबेले बाजे त कसले सम्झाउँछ,
यहाँ मुनि जस्तो छ त्यस्तो हो होइन।
जति जसले पनि बिमार हुन्छ उसले नै त गर्नु।
अब त्यही त अङ्कल, अब अलिअलि भए पनि होइन बहिनीकोबाट केही सहयोग चाहियो भने फेरि भन्नु न ल आन्टी, मलाई भन्नु न ल।
अब भोलि पर्सि पनि पर्छ।
कहिले आउँछु, 3-4 दिनमा आउँछु कि, जे भए पनि एटलिस्ट त्यो अक्सिजन नै जति 10-15वटा यताउति आयो नै भने पनि धेरै हो नि त, त्यही भएर है।
हो त हौ। अनि
धेरै बहिनी मलाई।
खानु भन्दा पनि हामीलाई त यहीको पो टेन्सन भइरहेको छ त होइन भन् त माइजू। त्यही पनि हेल्पोस्टमा हो भने त सजिलो थियो, उहाँ त्यत्रो टाढोबाट ल्याउनु,
हो त नि हौ।
बिर्तामोडबाट ल्याउनु पर्छ।
बिर्तामोडबाट फेरि अटो भाडा पनि चाहियो, अङ्कलले बरु
बिर्ताबाट ल्याउनु,
अनि सासै उसको यही हो नि हौ।
कति अनि अङ्कलले पनि हेल्प गरिदिनु हुँदैछ।
अनि
बरु खानु त के खोले भए चाहिँ खाएर बस्दा पनि हुन्छ, मान्छेको यो एकछिन छैन भने त अनि मरिँदैन त।
त्यही त अक्सिजन धेरै चेन्ज गर्नु भए पनि हुन्छ नि, मलाई भन्नु न ल अङ्कल।
हुन्छ बहिनी।
हुन्छ, लु धेरै पनि नबोल्नु, केही भन्नु पर्दैन मलाई, केही भन्नु पर्दैन, आराम गर्नु बस्नु ल। बाई नानी, बाई आन्टी, ल बाई बाई अङ्कल।
ल ल बहिनी
लु लु बस भान्जा भान्जी कहाँ बस्नु नि अब त्यही 500 पनि पो सम्झिराख्नु भएको अनि त त्यतिखेरै भनेको त अनि नानीले
त्यस्तो सम्झिनु हुँदैन हौ, अनि त्यति
अब गएपछि रुनु थाल्छ पो त
पर्दैन भनेर।
रुनु
अब किन रुनु
तपाईँहरू।
पर्दैन है अङ्कल।
अनि
म त फेरि मलाई नराम्रो लाग्छ नि फेरि रुनु भन्दा, आफू चाहिँ भने बहिनीहरू हुनुहुन्छ हाम्रो जसो लागि गाउँको भनेर खुसी पो हुनुपर्छ त ल।
गाउँको
लु जाउँ
नरुनु अहिले फेरि उयो हुन्छ, साह्रो हुन्छ।
ल ल
ए ल।
नसक्ने भएपछि आँसु आँसु नसक्ने भएपछि त अनि त्यसलाई पनि दुख्छ।
आँसु सरी आँखाभरिमा आउनु कस्तो उहाँ कस्तो उयो हुनुभयो क्या।
अनि फेरि यस्तो हो नि त, फेरि आफ्नोहरूले पनि वास्ता गरेन भने को को आएर गरेको कति हुन्छ, आँसु झर्दैन त।
कहाँदेखि अब यिनीहरूको यसको सब्सक्राइबरहरूले नि कहिले काहीँ हो त्यसरी भन्दा कस्तो आँसु आइहाल्छ झन्। अहिले यस्तो नसक्दा हुँदा त अनि आँसु आइहाल्छ नि।
धेरै थोरै त्यही त मैले भने उहाँहरूलाई केही फेरि अब त्यतिले कति हुन्छ होइन उहाँको। अनि फेरि पनि चाहियो भने मलाई भन्नु, म हेल्प गर्छु, जति सक्छु म गर्छु भनेर भनेको छु। It was very emotional. अनि आफूलाई पनि कस्तो लाग्छ फेरि म त हेर्नु सक्दिनँ हो। अनि निस्किहालेँ छिटो छिटो। अब चाहिँ जान्छु म पनि परसम्म मम्मीहरूसँग, अनि त्यस पछाडि मम्मीहरू फर्किनुहुन्छ, म चाहिँ लाग्छु काकरभिट्टा साइड। त्यस पछाडि I go उता कता सिलगढी। तिलपिल आँसु देखेर हजुरलाई नै पनि आइसक्यो अरे।
आँसु मलाई नै
आँसु भन्ने कुरा त त्यो भित्र मनबाट म त कति लुकाउँछु हौ, तर म
सक्नु हुँदो रहेछ, म त सक्दिनँ।
त सक्छु है। अब म अस्ति म त फेरि झन् क्यामेरामा त सक्दै सक्दिनँ, रुइन्छ मान्छे हो, इमोसनल हुन्छ, इमोसन हुन्छ सबैको होइन। म त भर्सक चाहिँ अह अन क्यामेरामा त अहिलेसम्म नपरोस् पनि त्यस्तो हो होइन।
म त पिन्ची हो, आइहाल्छ जति नै रोक्छु।
यत्रो 5-6 वर्ष भइसक्यो,
तर यो अलिक बुढेसकाल हुँदै गएपछि आँसु रोक्नु सकिँदैन क्या हौ जस्तो लाग्छ।
रुइन्छ नि।
पहिला पहिला
हामीलाई पनि त त्यस्तो हुन्छ नि हौ, कति कुराहरूमा सानो सानो कुराहरूमा त मलाई त कहिले कहिले कस्तो मन दुख्छ, तर पनि के भयो त, आँसु हो आउनुपर्छ, आँसु आएन भने त फेरि आँखा बिग्रिन्छ होइन। हो नि, आँसु पनि आउनुपर्छ।
अब त्यो दुख्छ।
कहाँबाट त चढ्ने गाडी
यहाँबाट चढ्ने,
ढोकाबाट, बसको ढोकाबाट,
होइन हौ?
यहीँबाट चढ्ने, त्यहाँबाट जाने भइहाल्छ त नि।
उहाँबाट पर लैबरी लै लैबरी लै
अनि हामी सधैँको
जाउँ न त हामी पनि यतिकैमा सुरुमा घुमुमा।
यस
दाजु झुकेबाटै जाउँ है घुमुमा।
बस आयो। म गएको, मेरो उयो निकालिदिनु न सानो ब्याग पनि। जेसुकै भन्नु यो ब्याग is the best. जतिसुकै जेसुकै ब्याग आओस् यो ब्याग is the best. रातो गाडी आयो, हेरौँ है तर कसको गाडी हो। मैले
कहाँसम्म जाने?
म उयो काकरभिट्टा, काकरभिट्टा जान्छ, काकरभिट्टा जाने। ल बाई।
उभिने छ।
अब उभिएर जानु। ल ल ल, अब कहाँसम्म उभिएर जानुपर्ने हो थाहा छैन, म चाहिँ उभिरहेको छु है गाइज यहाँ बिचमा। सिट खाली भए पछाडि सिटमा जान्छु। त्यहाँ पर होइन, ठिकै छ, उभ्छु नि एकछिन। ल गाइस काकरभिट्टा आइपुग्यो। सिधै मैले बिर्तामोडबाट चाहिँ सिट पनि पाएँ होइन, अनि सिटमा बसेर आएको, धुलो मुल्लो हुँदै आइपुग्यो। मेरो सुटकेस यहाँ छ यार। म चाहिँ लास्टमा झरेको क्या दाइ, सजिलो हुन्छ नि त होइन, भिडियो गर्दै गर्दै झर्छु नि। मेरो जामुन खाडी मेरो त फिर्तै दिनु भएन त हौ, दिनुहुन्न नि ठिकै छ भनेर जान्न आँटेको थिएँ, तर thank you. होइन हजुर नजाने, यो भिडियो गरेको हौ दाइ।
किन ए
लु सबैजनालाई ह्याप्पी दसैँ अरे क्या, thank you. नजाने त कहाँ जानुभएको? होस् होस् नजाने, पैसा नसाट्ने मसँग अलरेडी। हेलो thank you. कहाँ जानुभएको? ए हो ओके। यहाँ पनि गाडी त छ, तर यो अब कति बेला भरिने हो यार, कतिजना मान्छे छ त्यही अनुसार सोधेर जान्छु हो, टाइम लाग्छ नि त फेरि। कता? अह कहाँ जानुभएको? सिलगढी। एकजना।
बस्ने गोटा सिस्टममा सिलगढी अरे हौ।
कतिमा लाने? हँ
तपाईँ सिलगढीको एनजिपी हो?
कतिमा लाने?
गोटा म यहाँ लागिरहेको छु त बहिनी।
गोटा। तपाईँ नै हुँदो रहेछ है अस्तिको।
ए आऊ आऊ,
कतिमा लाने? मेरो म उयसमै झर्छु।
500 दिनु, 500 बेसी बोलेर हो नि त।
500। ल सरी है, हामी 150।
हाल्दौ न, 250मा हाल्दौ न
तर दाइ कति बेला भरिन्छ हौ? अस्ति पनि आमामा सानो टाइममा
बहिनी। अलिकति गाडी आएको छ कि छैन, भरिहाल्छ नि।
भरिहाल्छ हौ, 5जना 6जना भइसक्यो।
म एनजिपी हालेको छुइनँ, एनजिपी हालेको छुइनँ, सिलगढी मात्रै हाल्दैछु।
6जना भइसकेको हो। एनजेपी नजाउँ है हो, तर म आज उयोसम्म मात्रै जाने यता।
300 दिनु
जङ्सनमा उतार्छु म, जङ्सनमा।
हजुर जङ्सनमा होइन, म त्यति पर जान्न, आज यतै बस्छु।
दार्जिलिङ मोडतिर हो।
200 रुपियाँ दिने भने जान्छु। अह म चाहिँ अहिले पुग्न लागेँ मटिगढा होइन। आज म यतै झर्छु किन भन्दाखेरि मेरो सपिङ पनि गर्नुपर्ने छ। अनि म अलरेडी भनिरहेको थिएँ नि, म एकदम एक्साइटेड छु रिस्तासँग भेट्नुको लागि कति पछाडि भनेर, अनि त्यो पनि आउँदैछ अरे। तर त्योभन्दा म छिटो पुग्छु किन भन्दाखेरि त्यो उतै छ, प्रधान नगरमै छ। अब आयो, म आइहालेँ ल, 10 मिनट भन्दै थियो, तर अब जामसाम यताउता भन्दाखेरि अब कति बजी आइपुग्छ त्यो 10-15 मिनटमा चाहिँ आइपुग्छ। म पर्खिन्छु, मलाई भोक पनि लाग्यो। घरबाट मैले बिहान खाना खाएको थिएँ, केही पनि खाएको पनि छैन हो। पहिला खाने ओर्ने अनि त्यस पछाडि सपिङ गर्ने। सपिङ भन्दा पनि घरको लागि हो क्या मेन चाहिँ। रुमहरू अब कर्टनहरू हेरौँ, बेड कभर बेडसिटहरू हेरौँ। अनि मेरो लागि चाहिँ यो किन्छु यताउति यो भनेर केही पनि छैन। अब केही मन पर्यो ओऱ्यो भने किन्ने हो, नत्र मेन चाहिँ बेडसिटहरू हेरौँ न। राम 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 राम, गर्मी त ओ my God, के भन्नु र, के भन्नु र, केही नभन्नु र। ओ गाइज, रिस्ता is coming. Darjeeling मोड आइपुग्यो अरे होइन। मलाई त्यो हुन्छ नि यहाँ पर्खिनु झ्याउ लागेको होइन क्या, त्यसलाई कति बेला भेटौँ चाहिँ भएको क्या। अनि अब यहाँ त्यहाँदेखि त 4-5 मिनट्स आइहाल्छ, अलिकति जाम छ यताउता, जस्ट 5 मिनट भनौँ न। पर्खिसकेको छुइनँ क्या म, पर्खिसकेको छुइनँ। बो म पग्ला जस्तो नि यति हेरिसकेँ, यति हेरिसकेँ, त्यहाँ यति हेरिसकेँ कि अम्बो तिमी आउने बाटोमा कति पर्खी बसे तिमी आएनौ। सिङ्गरै हुन्छ होला रिस तँलाई पर्खिँदा पर्खिँदा म त। मेरो बेबी के छ? मेकअप सबै खाइदियो होला। ओइ दुब्लाइस, दुब्लाइस त म नि त दुब्लाएँ।
मर्निङ। अलिकति
के कस्तै छु?
सेक्सी फिगर म त कस्तो
यति खोजेँ यति खोजेँ यस्तो, फेरि म अर्कै कुराले पनि कस्तो खुसी भइरहेको छु।
यस्तो कस्तो राम्ररी देखेको अन्त।
राम्ररी देख्छु त कस्तो काली अर्कै भएको छु रे।
त्यो पक्कै अर्कै होइन कि लुती, हेयरस्टाइल डिफ्रेन्ट, त्यो फ्रेमहरूले पनि डिफ्रेन्ट देखेको अहिले चाहिँ राम्ररी देखेको छ।
अँ राम्रो देख्छ पहिला कि अहिले?
फरेभर के को पहिला के अहिले
ए I was expecting that reply. भोक लाग्यो, खानु जाउँ।
मलाई पनि लागिरहेको छ।
अनि अर्को कुरा के भएर खुसी भएको नि त? अनि त अनि के भन्छ, मुम्बईमा हुँदा त चडक चडक भएर हिँड्छ, यहाँ त ब्याक टु फेरि उयो भएछ जस्तो फर्मल प्यान्ट उसको सर्ट होइन।
नो बाबा No,
you're looking good होइन, तर पनि मुम्बईमा हुँदाखेरि चाहिँ सनिक्क भएर ए त्यही भएर तर दुब्लाएछस् नि।
कलेज गएर आएको नि त, कलेज गएर आएर सर्टहरू लगाएको राम्ररी भएको छैन।
राम्री त तिमी फरेभर राम्री हो नि। ओए मेरो चस्माले यो साक्छ फ्रेम।
होइन मेरो दिदी अनेस्टली तर कस्तो लुती भएछ, राम्री भएछ। I'm very happy for her, very nice.
अस्ति म बिचमा झन् कस्तो दुब्लाएको थिएँ पो त।
लुप लाउनु हुँदैन नि त, मोटाउनु त पऱ्यो नि त।
मोटाउँछु कि तर हेल्दी वेमा मोटाउनु पऱ्यो नि त। अस्ति त खै त्यो खानाहरू पनि खाएको थिइनँ राम्रोसँग होइन, अहिले अल गुड।
Very nice. मलाई चाहिँ गाई सर्दी लागिरहेको छ, के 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 भइरहेको छ, तर I'm so happy and excited अब मेरो दिदी आएर।
म त कति हेरेँ तँलाई झन्, कति हेरेँ कति हेरेँ।
थाहा थियो मलाई त्यो अस्ति तिम्रो त्यो भिडियो कलमा रियाक्सन देखेर नै मैले त्यो सबैजनाको मलाई उयो भइरहेको थियो, त्यो सबैजनाले एक्सपेक्ट चाहिँ गरेको म आओस् भनेर, तर मलाई आइज भन्नु पनि नसकेको।
कस्तो अब तेरो काम छ भनेको थिइस् हो, अन्त के गर्नु?
मैले तिमीलाई फेरि कति हिन्ट दिएको छ, see you soon, see you सुनहरू।
अनि सी सुन त कति हुन्थ्यो हुन्थ्यो नि, अब पछि पनि हुन्थ्यो।
दुईपल्ट भेरी सुन भनेको थिएँ म त, त्यस्तो वर्डहरू पनि याद गर्छु।
भेरी सुन एज इन त्यो वर्डहरूतिर मैले नोटिस गरिनँ क्या त,
थाहा थियो मलाई
पुरै उसको त हो भेरी सुन त भन्थ्यो, अब भेरी सुन कहिले हो कहिले हुन्थ्यो क्या। म त
त्यो। अन्त भन्छ ब्युटी कि हाइलाइटरले फेरि मेरो दिदी चल्केर केही छैन है।
चलिरहेछ दिउँसो त अलिअलि मात्र लागेको थियो यार।
दामी देखिरहेको।
खाम न के केएफसी खाने? हाम्रो केएफसीले त हेरेको हेरै भएर अलि भिड भएर क्या नपाएर है सिट नै।
अब हामी आएको छु
खाम न केही।
हेर्दैछु के खाने, उत्तपम खाने।
यसो हो यहाँ कि हामी लाइट खाऊँ न केही नर्मली होइन, त्यस पछाडि हामी भरे हाम्रो काखिम छँदैछ त।
हेलो
हामी गफको धुनमा त कि हेर्नै बिर्सेछ, अर्डर गर्नै बिर्सेछ। अन्त मैले के भनेको, ओइ अर्डर गऱ्यौँ हामीले अरे कि अरे क्या। त्यस पछाडि चाहिँ
सुन्नुहोस् न,
के खाने? अम्बो आलु त दामी आउँदैछ त हौ।
नेपाली भएर बसेको होला
अम्बो नेपाली भएर बसेको अरे। तिमी चाहिँ के हो बहिनी, चाइनिज हो क्या हो?
होइन हौ, चप्पल खोल्यो भने चाहिँ, चप्पल लगायो भने चाहिँ यस्तो फाइदा हुन्छ नि त।
अनि
स्टेटमा बङ्गालीहरूले बस्नु दिँदैन नि त।
मुम्बईमा त्यसरी बस्नु दिँदैन,
मै मुम्बईमा त्यस्तो गर्छु, यस्तो ट्याप्पै भेष लाग्छ भने पनि भैयाले
त्यसरी हेर्छ। छ्या
यो लगायो भने त भैया पोस्टलाई यस्तो गर्छ। यो अब तिमीलाई भन्छु बब्बाल बब्बाल स्टोरीहरू मुम्बईको।
ल behind the camera. Okay let's have it. अब के गर्नु, खानु त के के मन थियो नि। अब खाउला पिउला। ए मुम्बईवाली लड्कीलाई चाहिँ नि होइन गाइज पुरा उता बस्ने बानी भएछ अनि कस्तो साह्रो पर्छ है भाइ।
उहाँ लोगोहरूलाई कस्तो भइरहेको होला इन्सानहरूलाई।
यहाँ त हेर लाइटले कस्तो लाइट म्याटर्स, अलिकति पछाडि ब्याकग्राउन्ड राम्रै देखेको छु भनेको ल काली आइरहेको छ।
ए ओ my
अब यहाँ गोरी आउँछस्, यहाँ आइज त। ओ अलिक गोरी आउँछस् देखिस्।
इन्सान, मैले भनेको नि गाइस बाहिरको इन्सानहरूलाई कति गरम भइरहेको होला।
आमामामा, खै बाहिरको मनुष्यहरूलाई कतिको गरम भएको छ थाहा छैन। What is मनुष्य थाहा छ?
मनुष्य इज मान्छे।
या भेरी ट्यालेन्टेड है। कस्तो पर्यायवाची शब्द।
कस्तो भनिदिएको
कान्छा फ्लावर्स है तिम्रो ब्रान्ड देखिरहेको छ, अलिकति त्यतिकै अलिकति माथि सार न
यति देख्यो भने त कस्तो हुन्छ नि।
भइहाल्यो। मुम्बईमा साँच्चै त्यो माहौलै त्यस्तै होला है, सराउन्डिङ
लोकल ट्रेनमा सट्टै छिर्छौ नि राति, बाइचान्स चढ्यो भने म चाहिँ एकै खेप चढेँ, एकैचोटि सट्टै बस्छौ नि, तिमीलाई निकालेर चढ्छ।
हो त्यस्तो हुन्छ। गाइज मैले चाहिँ खासमा किन्न आएको भनेको मेन भनेको अब कर्टनहरू पनि हेरौँ होइन, तर यहाँ बेडसिट चाहिँ पहिला पनि मैले यहीँबाट लगेको थिएँ बेडसिट, अनि यसपालि चाहिँ मैले यो दुइटा लिन्छु होला होइन। मलाई मन परेको चाहिँ लाइक त्यो मेरो ब्याकग्राउन्ड कलरसँग चाहिँ मैले लाइक मिलाएर ओरेर केही पनि गरेको छुइनँ, तर एउटा चाहिँ यो यसमा छ होइन, अनि अर्को चाहिँ यसमा, यो दुइटा है राम्रो छ, तँलाई पनि मन पऱ्यो होइन। यो दुइटा लिन्छु।
Yes sir,
अनि अब कर्टन पनि हेर्छु, अनि भयो भने ब्ल्याङ्केट पनि मलाई बोर्डरमा गिद्दी गर्छ होला यार, तर फेरि कति धेरै सामान लिएर आएको भनेर अहिले फेरि दसैँ टाइममा एकदम स्ट्रिक्ट चेकिङ छ नि त, तर म लिएर जान्छु, तर म लिन्छु होला ब्ल्याङ्केट पनि। ब्ल्याङ्केट पनि देखाएन। कर्टन चाहिँ यो त पुरा उयो भयो है,
too much colour.
too much उयो टाइपको है।
But then तर त्यो रुममा जान्छ।
रुममा जानु त जान्छ हो, किनभने वाल एकदम सिम्पल छ नि त, बिचमा वाइट हुनुपर्ने क्या, वाइट छैन रहेछ नि त।
या because त्यो यो चाहिँ no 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 no, that's the side color, this is the middle color.
This one.
Middle चाहिँ यो त्यही त, अझ वाइट भएको भए राम्रो देख्थ्यो होला क्या, राम्रो देख्छ यो।
Yes, it's plain. No,
उसके साथ वही है सब।
ए के गर्नु लानु कि
हाँ कंफर्म।
of course, क्योंकि see, check the color.
अरू हेर्नु
और एक ग्रे कलर होगा।
It's kind of bluish type को क्या त, not even the proper gray.
मिल्छ होला हौ, मिलेन भने किचनमा हालिदिनु पऱ्यो है।
Yeah.
नहीं जाएगा कंफर्म।
जाएगा कन्फर्म? आपका कैसे मालूम, आपको कैसे मालूम?
हम लोग का यही काम है, इसके साथ कौन जाएगा।
दिखाइए न, दूसरा कलर भी दिखाइए, नत्र भने यही लगिदिनु। मलाई बेसी चुज गर्नु नै छैन क्या
ये एक कलर है।
होइन मलाई चाहिँ त्यो अनेस्टली राम्रो लाग्यो क्या त।
है, मलाई पनि राम्रै लाग्यो। अब त्यो रुममा हाले पछाडि मात्रै देखिन्छ क्या, आउँछ क्या। अर्को पनि हेरौँ न, नेक्स्ट भी दिखाइए न। मेरो रुमको लागि चाहिँ यही कन्फर्म भयो होइन, तर अब मिल्छ म्याच गर्छ भन्ने चाहिँ थाहा छैन मलाई, राम्रोसँग चुज गर्न आउँदैन कर्टनहरू चाहिँ। तर पनि के भयो त, त्यस्तो वेस्टै त हुँदैन नि त। सो यो एउटा चुज गरेँ। अनि मेरो डाइनिङ टेबलहरू अस्ति भर्खर देख्नुभयो नि, त्यो ब्राउन ब्राउन कलरको वुड कलरको छ क्या। सो मैले किचनमा चाहिँ कर्टन लाउनु कि नलाउनु हौ,
लाउनु नि हौ,
कि उज्यालै छोडिदिउँ?
त्यत्रो 1.5 लाखको टेबल राखेर चाहिँ कर्टन नलाउनु,
6.5 फुट हो।
उसो भए यो लगिदिइराखौँ, यो लगिराखौँ ल। अलिकति हेभी में नहीं है ये कलर में,
हेभी नै।
यसै यो पनि हेभी त हेभी नै छ, ठिकै छ।
या उहाँ चाहिँ सिजलिङ बहिनीले पैसा झिक्दैछ गाइज। निकाल न निकाल,
तिम्रो भिडियो चाहिँ गरिदिनु पर्ने हो गाइस, चाहिँ पक बिल गर्छु अनि त्यस पछाडि। तर मैले अझै यस्तो भयो क्या, यो दसैँको टाइम भएर नि सामानहरू
ल ल ल ल गाइस, ल ल ल ल ल ल।
दसैँको टाइम भएर नि सामानहरू सकेको। मैले यो मेरो घरको लागि पो छुट्याएको त,
अन्त यो त तिमीले त ब्याङ्कबाट निकालेको जस्तो त भर्खर।
दादासँग कबिन दादाले अस्ति ल्याइदिनु भयो, अनि मैले एक्सचेन्ज गरेको क्या नेपाली र आइसी।
ठिक छ ठिक छ।
सेक्सी त कति दिन पछाडि अस्ति आएको थिएँ यहाँ काखीम?
म
ओ त साँच्ची मुम्बई कति महिना बसेछ हौ?
3 महिना
म तर कस्तो छिटो जस्तो लागेको है।
मलाई त लागेन, तिमीहरूलाई चाहिँ लाग्यो।
होइन, हामीलाई त लाग्यो नि हौ कति छिटो भनेर। अब अनि गरिन है, यो चाहिँ के हो?
मिस गर्यौ?
अनि तिम्रो भन्दैछु अघिदेखि अलिकति यस्तो यस्तो गरेर त न। अनि के अहिले चाहिँ यहाँ खासमा काखीमा आउने टाइम कसैको भएको छैन, हामी यहाँ बे टाइममा आइरहेको छौँ, खाएर चलिहाल्छौँ। त्यो पनि मैले के भनेको छु थाहा छ नाना, 5वटा मोमो, 5 पिस मोमो है, त्यति मात्र हो।
को कसले खान्छ भन्नु न।
यसले 1 पिस खान्छ, मैले 4 पिस खान्छु होइन। त्यस पछाडि चलिहाल्छौँ गएर ब्ल्याङ्ग कति बेला फ्रेस भएर सुत्नु भइरहेको छ कसममा नि हो।
अनि तिमी त घुम्नु जान्छु भन्दै थियो त भर्खर।
कहाँ घुम्नु जान्छु अब त, रेस्ट पो गर्ने जानु। यो क्या फसाएको छ यार,
ल म सोध्दै गर्छु, मिठाई चाहिँ ल्याइदेऊ न, मिठाई चाहिँ ल्याइदेऊ न।
कहाँ घुम्नु जानु, कोसँग घुम्नु जानु? ल ल ल, मिठाई होइन पिठाई, ड्रोन ल्याइन नि,
ड्रोनहरू पनि उडाएर आउला। किन उडाउनु दिँदैन भन्यो।
ल्याइन होइन दिन्छ। मैले यसलाई ड्याडीलाई पनि सोधेको थिएँ, अनि के चाहिँ उडाउनु घरै घर, अँ त्यही मात्र त हुन्छ, सहरै सहर हुन्छ।
तर के चाहिँ उडाउँछौ, के चाहिँ उडाउँछौ? घरको छाना मात्रै छ।
अनि त्यही भएर अँ गाइज हेर्नुहोस् मेरो 5 पिस मोमो आयो, 5 पिस मैले भनेको थिएँ नि, कस्तो मजा आयो।
एक दिन खरसाङ घुम्नु जाँदा पछि के त त्यति बेला चाहिँ सनसेटहरू दामी देख्छ नि।
जुसी मिठो मोमो।
अरे पहिला यस्तो नि त यहाँ ट्रेन जैसा लड़का चेंज करने वाला देखते पढ न, ट्रेन जैसा लड़का चेंज करने वाला देखते हैं।
कस्तो मिठो भयो मोमो। एउटा खा होइन ना,
आधी मात्रै
किन नखाएको तैँले? बेसी रोटी खाइछौ अघि।
मिठो खायो हौ।
खै हौ दादा? दादा त पूजा गर्नु हुँदै रहेछ। कस्तो राम्रो बेडसिट हौ आजकल त। आँखा त मेरो दादा, I love you.
म त
कस्तो मिस गरेँ नि मैले, कस्तो धेरै।
आउने बित्तिकै दुईजना टोइलेट मुख धोएर पूजा गर्नु परेन, चटक्क परेर
आमा चटक्क परेर बस्नु भएछ त। आमै आजकल अल्छी हुनुहुँदैछ कि छैन?
पुरा एकदम म कस्तो अल्छी भइरहेको छु।
अस्ति के यस्तो अरे दादा अब पुरा छिटो उठ्नुहुन्छ, पूजाहरू गर्नुहुन्छ, यताउति गर्नु भएर सबै रेस्टुरेन्टहरू जानुहुन्छ आउनुहुन्छ, अनि फेरि बेलुका पूजा त्यसरी गर्नुहुन्छ नि त। अनि अस्ति त पुरा सुत्नु भएको देख्छु, अनि किन त त्यस्तो हुनुभएको भनेको, म पुरा अल्छी भएको क्या, एक दुई दिन जानी जानी अल्छी भएको हो अरे, त्यस्तो पनि हुँदो रहेछ। अचम्मै।
जानी जानी अल्छी हुनु पऱ्यो नि।
उताको बेडसिट कस्तो राम्रो प्रिटी, कहिले ल्याएको?
आमा पनि त्यो कहिले ल्याएको?
कस्तो राम्रो देखिरहेछ बाहिरबाट चाहिँ।
लास्ट इयरै ल्याएको मैले।
लु अब म चाहिँ फ्रेस भइहाल्छु कि जानु हुने उयो काकी
अब जानुपर्छ एकछिनमा।
जानु हजुर त, म त सुत्छु पो अब, रेस्ट गर्छु, फ्रेस नजाने, कहीँ नजाने, रेस्ट गर्ने।
ल दुईजना रेस्ट गर्नु। आज जाँदैन होइन कहीँ पनि? भोलि जाउँ ल।
Okay, tomorrow we are going somewhere. यसले मलाई खै के ल्याइदिएको छ अरे दसैँको सपिङ। Then then
ना ना यहाँबाट
गिफ्ट कसरी यसले, गिफ्ट कसले चाहिँ यसरी दिन्छ हौ मुनिबाट? कसले दिन्छ यसरी? के रहेछ हौ हेर्छु ल दसैँ। खै म यसरी भिडियो गर्दा म हेर्छु आँखा चिम्लेर।
न। आँखा चिम्लिनु पर्दैन होला है।
सल हो,
होइन है,
लाउने कुरा होइन,
लाउने कुरा हो।
खानेकुरा त्यस्तो हुँदैन।
हेर
आमै कुर्ता यो के हो?
कोट सेट हो।
ओए म त दसैँ, ए तैँले भनेको यही हो, दसैँ सपिङ गरिदिएको छु भनेर। आमै नि thank you मेरो बेबी। ओए म ट्राई गरौँ,
ट्राई गरेपछि त हेरौँ हेरौँ हेरौँ।
अलिकति चाहिँ लुज हुन्छ होला।
होइन यो चाहिँ एउटै साइजको मात्रै पाउँछ नि त त्यहाँनिर।
होइन यो फिटिङ गर्न मिलिहाल्छ नि, म
तर होइन यो जस्तो देख्दैछ नि लाउँदाखेरि जिउमा चाहिँ फिट हुन्छ, तर तिमी चाहिँ लुती भएको छ अलिकति।
लगाइहाल्छु ल, लगाइहाल्छु ल।
ल हेर्नु
रिस्ताको गिफ्ट मलाई कस्तो देखियो? यहाँ चाहिँ फिटिङ गर्नुपर्ने रहेछ कि, पछाडि मैले बाँधेको छु, स्टाइल जस्तै देख्यो होला।
ऐना हेर न। अलिकति त्यहाँ चाहिँ लुज भएछ। लु लु लु
के पो गरिदिन्छु मैले। Thank you मेरो बेबी। कस्तो
राम्रै देख्यो तर कस्तो राम्रो देख्यो।
हो, मलाई यस्ताहरू मनपर्छ त। पहिला पहिला म कस्तो प्यान्टहरू टेकेर ए पङ्क पङ्क not dead भन्दै हो त्यस्तोहरू गर्थेँ। अहिले त अलिकति गर्ली टु गर्ली पनि भएको छुइनँ कि, तर एटलिस्ट गर्ली चाहिँ छु।
त्यही भनेको गर्ली भएको छ नि त अहिले।
पहिला यस्तो पुरा केटा भएर पुरा यत्रो टी सर्ट लाएर भङ्गा प्यान्टहरू टेकेर चाहिँ लगाएर चाहिँ हिँड्दिनँ है नि। कस्तो सजिलो, कस्तो लगाएको जस्तो फिल नहुने क्या। Thank you. कस्तो देख्यो भन्नु ल रिस्ताको गिफ्ट मेरो, दसैँको गिफ्ट मेरो।
सजिलो सजिलो प्रिटी देख्यो।
गाइज आजको भिडियो त हेरिहाल्नुभयो होइन, अनि मेरो गिफ्ट पनि देखिहाल्नुभयो हजुरहरूले।
भ्लग एन्ड गरेको अनि तिमी चाहिँ कहाँ जान देख्यो होइन?
अब गरेको जाँदिनँ, हेरौँ अरे क्या होइन। भोलि चाहिँ हामी जान्छौँ, त्यसको लागि चाहिँ स्टे ट्युन। अनि आजको भिडियो प्लस हिजोको कमेन्टहरूबाट नि कति भन्नुभएको थियो अङ्कललाई के भएको हो, सबै मिलेर हेल्प गरौँ भनेर कतिजनाले भन्नुभएको थियो। तर अब मैले भनेँ नि हजुरहरूलाई होइन, तर केही भोलिको दिनमा अब केही साह्रो गाह्रो पऱ्यो र हेल्प गर्नै पऱ्यो भने त म भन्छु नि हजुरहरू मेरो फ्यामिलीलाई होइन, सबैजना मिलेर गर्नुपर्छ। अर्को भनेको चाहिँ अनि सपिङ गऱ्यौँ, अनि त्यस पछाडि आयौँ, आज रेस्ट गर्ने, कहीँ पनि नजाने होइन। अनि त्यस पछाडि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अल्छा मेरो साथ दिनु भएकोमा
धेरै धेरै धन्यवाद।
एज अलवेज मस्त मला जय होला होला।
मस्त मोला जे होला होला।
Bye. This duo is back.